यहाँ हाम्रो प्रिय प्रदीप, भोजपुर छिनाखु 6 नम्बर वार्डका प्रदीप सितुङ्खा जी हुनुहुन्छ। उहाँसँग म यो शाखेवा सिल्लीको बारेमा केही कुराहरू बुझ्न गइरहेको छु। यो हाम्रो शाखेवा सिल्लीभित्र चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो बान्ताको शाखेवा सिल्लीभित्र सबै हाम्रो किराँतीहरूको जब किराँत सभ्यता कालदेखिको अहिलेसम्मको सबै इतिहासहरू बोकेको भेटिएको छ र यसमा कहानी छ, इतिहास छ र हामीले गहिरो तरिकाले अध्ययन गऱ्यौँ भनेदेखि हाम्रो सबै कुरोहरू यहाँ पाउन सक्छौँ। हाम्रो मुधुममा जे जस्तो भनिएको छ सबै कुराहरू पाउन सकिन्छ र यहाँ हाम्रो प्रिय मेरो प्रिय उहाँ मेरो भाइ हुनुहुन्छ, उहाँ निछा हुनुहुन्छ, भोजपुर छिनाखु 6 नम्बर वार्डका प्रदीप सिप्तुङ्खा उहाँ हुनुहुन्छ र उहाँले चाहिँ केही कुरा बताइदिनु हुँदैछ यहाँ शाखेवा सिल्लीको बारेमा। र प्रदीप निछा, ल अब शाखेवा सिल्लीको विशेष मूल शाखेवा सिल्लीको केही सारांशहरू बताइदिनु सक्नुहुन्थ्यो कि?
हजुर, विशेष गरेर किराँतीहरूले तिनवटा सिल्ली गरी आएको छ। अब सिल्लीमा धेरैवटा सिल्लीहरू छ, तर विशेष गरेर तिनवटा सिल्लीलाई अहिले प्राथमिकता दिइएको छ। पहिलो नम्बरमा चासुम सिल्ली। चासुम भन्नाले बालीनाली कसरी लगाइन्छ र यसलाई कसरी छरफोक गरिन्छ, यी कुराहरूलाई सङ्गीतमा ढालेर सङ्गीतमय बनाएर विशेष यो सिल्लीको वास्तविकता हाम्रो अन्नबालीहरू कस्तो तरिकाले लगाउने हो भन्ने नै रहेछ। चासुमको अर्थ अन्नबाली भन्ने बुझिँदो रहेछ। र दोस्रो सिल्ली तायामा खियामा। यो तायामा खियामा भन्ने हामी जहाँ हलेसी जाँदाखेरि एक ठाउँ अवस्थित छ, त्यहाँ तायामा खियामा भन्ने डाँडा हामी भेट्छौँ र त्यसको विस्तृत कथाहरू धेरै छ। मैले अलिक सटिक रूपमा भन्न खोजिरहेको छु, छोटकारीमा भन्न खोजिरहेको छु। तायामा खियामा भनेको चाहिँ दिदीबहिनी र दिदीबहिनीहरूले हिजैदेखि अथवा हिजो हामी किराँतकालदेखि नै उनीहरूले सिप साप गरिरहने, जस्तो राडीपाखीदेखि लिएर यस्तै हातका सिपहरू गर्दा रहेछन् र यही सिपलाई अहिले हामी फेरि सिल्लीको रूपमा अथवा नृत्यको रूपमा हामीले यसलाई देखाइरहेको छौँ यो समाजमा। जस्तो अर्को सिल्ली नारावा सिल्ली भन्ने, नारावा भन्ने चाहिँ तपाईँको यसलाई अर्को भाषामा नेपाली भाषामा बुझ्ने हो भने काराङकुरुङ, जहाँ यसको यस्तो अर्थ लाग्छ। यसले चाहिँ हामी हर मान्छेहरू हर पशु।